शक्तिशाली राष्ट्र अमेरिकाको निर्वाचन परिणामले विश्व राजनीति र अर्थतन्त्रमा प्रभाव पार्ने प्राय निश्चित हुन्छ। डोनाल्ड ट्रम्पको पुनरागमनले उदार लोकतन्त्र कमजोर हुँदै गएको टिप्पणी हुन थालेको छ। ट्रम्पले आफ्नो अमेरिका पहिला नीतिमा फर्किने छनक पनि दिइसक्नु भएको छ। अमेरिकाले विकासशील राष्ट्रमा दिने सहयोगसँगै निजी क्षेत्रबाट आउने वैदेशिक लगानी पनि कम हुने आंकलन गरिएको छ। यसले विश्वकै आर्थिक वृद्धि नै प्रभावित पार्ने बताइएको छ। ट्रम्पको पुनरुदयले नेपाल जस्तो राष्ट्रलाई कस्तो प्रभाव पार्ला? विश्वमै चर्कदै गएको नवराष्ट्रवादको नारा, विकासमा नवउदारवादको महत्व र भूमिका, विश्व अर्थतन्त्र र नेपालको अवस्था लगायतका विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ अर्थ राजनैतिक विश्लेषक हरि रोका। उहाँलाई स्वागत गरौं। यहाँलाई स्वागत छ। अमेरिकामा ट्रम्पको पुनरुदय भयो, त्यसपछि ट्रम्प व्यापारमुखी छन् र संसारको प्रजातन्त्रमा थ्रेट पनि हुन्छ र अनिश्चयमा पनि जान्छ भन्ने किसिमको एउटा लेखाजोखा गर्न थालिएको छ। यो भ्रम होला या यथार्थमा परिणत हुने छनक देख्नुहुन्छ?
उहाँले तपाईँको चाहिँ मागा अर्थात् मेक अमेरिका ग्रेट अगेन भन्ने नारा लाउनु भएको छ। अनि त्यो भनेको चाहिँ सम्पूर्ण स्रोतहरू साधनहरू अमेरिकालाई ठुलो बनाउनको लागि, शक्तिशाली बनाउनको लागि खर्चनुपर्छ भन्ने खालको उहाँहरूको धारणा छ। त्यसो हुने बित्तिकै कोअपरेसनको कुरा अलिक अप्ठ्यारो परिहाल्छ। तपाईँले भूमिकामा भन्नुभयो जस्तो सबभन्दा पहिलो कुरा त नवउदारवादको जुन राजनीति थियो वा अर्थ राजनीति थियो, त्यो अर्थ राजनीति भनेको ओपननेसको कुरा हो। सबभन्दा पहिले बोर्डरहरू खुला गर, व्यापार गर, सक्दो कमाऊ, सहज हो भौ भन्ने खालको टाइपको त्यो यो चाहिँ हामीसँग झन्डै लगभग 50 वर्षदेखि नारा लाग्दै आयो। त्यसमा तपाईँको 40 वर्ष कार्यान्वयन भएर आयो, अहिले पनि कार्यान्वयन भइरहेको छ कति हदसम्म। तर बिचमा उहाँले नै निर्वाचन जित्नुभयो यो 2016मा। उहाँले निर्वाचन जितिसकेपछि उहाँले जुन खालको क्रियाकलापहरू देखाउनु भयो, खास गरेर व्यापारमा चीन र युरोपलाई, युरोपमा पनि जर्मनलाई जसले उत्पादन गर्छन् बढी उत्पादन अमेरिका छिर्न नदिने वा त्यसमा बढी भन्सार लगाउने, भन्सार दर जस्तो 250% भन्सार चाहिँ उहाँले वृद्धि गरिदिनु भयो। त्यो यो चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको नीतिभन्दा ठ्याक्कै उल्टो थियो। अब त्यसले गर्दाखेरि अहिले पनि उहाँले दोहोऱ्याउनुहुन्छ। भन्सार त लागिराखेकै छ, उहाँले सुरु गरेकोलाई बाइडेन प्रशासनले नकार्यो भन्ने पनि होइन, तर अझ बढी अब उहाँले राष्ट्रवादको कुराकानी गर्नुहुन्छ भनेपछि पुरानो जुन वर्ल्ड अर्डर थियो, विश्व परिस्थिति थियो वा विश्वलाई जसरी व्यवस्थित गर्ने खालको कुरा थिए, त्यो चाहिँ अब भत्किने भयो, अब नयाँ टर्ममा जाने भयो भन्ने खालको कुरा चाहिँ हो।
अब अमेरिकामा ट्रम्पको पुनरुदयपछि चाहिँ उदार लोकतन्त्र कमजोर हुँदै गएको टिप्पणी पनि भइरहेको छ। त्यसमाथि विश्वमै नवराष्ट्रवादको नारा चर्किँदै गएको बखत पनि परेको छ नि त, यसलाई कसरी अलिकति विश्लेषण गर्न सकिन्छ?
अनि त्यसलाई उहाँले जसरी तपाईँको चाहिँ अमेरिका ग्रेट अगेन भनेर जुन नारा लाउनु भयो होइन, मतलब अमेरिकालाई फेरि पनि विकसित ठुलो सम्पन्नशाली बनाउने भन्ने भएपछि अब अरूले पनि तपाईँको चाहिँ सम्पन्नशाली बनाउनुको लागि त कुराकानी गर्ने भए होइन। अब शक्ति राष्ट्रहरू अरू धेरै छन्, अनि बिस्तारै बिस्तारै अरू राष्ट्रहरूले पनि आफूलाई तपाईँको चाहिँ शक्तिशाली बनाउने भन्ने कुराकानी हुँदाखेरि सबभन्दा धेरै चाहिँ हतियारको होडबाजी चल्न सक्छ। अनि आर्थिक रूपबाट क्लोजनेसको कुरा वा बन्द गर्ने कुरा, संरक्षण गर्ने कुरा, आफ्नो उत्पादनलाई संरक्षण गर्ने कुरा र आफ्नो वृद्धि गर्ने भन्ने खालको कुरा मात्रै गर्ने भएपछि ट्रेड वार र ट्रेड वार पछाडि अर्को वार भनेको अर्को युद्ध हुन सक्ने सम्भावनाहरू बढेर जान्छन्। त्यस कारणले गर्दाखेरि उदार प्रजातन्त्रको जुन मान्यता हो त्यो मान्यता भन्दा तपाईँको चाहिँ अब यो चाहिँ पपुलिस्ट वा लोकप्रियतावादीको कुरा हुने भयो। त्यसै पनि ट्रम्पको चाहिँ के हो भन्दाखेरि उनी सैद्धान्तिक वैचारिक रूपबाट यो काम गर्छन् यो गर्छन् भन्ने खालको कुरै हुँदैन। उनी चाहिँ तपाईँको उनलाई जे मन लाग्यो त्यो गर्न सक्छन्, सनकको भर पनि हुनसक्छ भन्ने कुराले तपाईँको चाहिँ अहिलेको विश्व चाहिँ डराइरहेको छ।
सनकको भरमा पनि हुन सक्छ। तर जनताको समृद्धि र सुशासन भयो भने त वादहरूको सैद्धान्तिक अल्झनमा नपर्दा पनि हुने हो नि, होइन र?
त्यस्तो हुँदैन। तपाईँ के हुन्छ भन्नुहुन्छ भने यदि सिद्धान्त भएन, विचार भएन भने तपाईँ त्यसले चाहिँ मोरल ग्राउन्ड भन्ने पनि रहँदैन। आधारभूत रूपबाट तपाईँ कति कमाउने कति नकमाउने, कति कसरी कमाउने कसरी नकमाउने भन्ने खालको जुन आधारभूत कुराहरू हुन्छन् त्यो चाहिँ सैद्धान्तिक वैचारिक कुराहरूले स्थापना गर्ने हुन्छ, त्यसको मान्यता बनाउने हुन्छ।
तपाईँसँग धन मात्रै कमाउने, सम्पत्ति मात्रै कमाउने, तर लालच मात्रै भयो भने त्यसले युद्ध निम्त्याउँछ, किनभने सोरेर मान्छे चाहिँ आफ्नो भागमा मात्रै पार्न खोज्छ।
एउटा लालच मात्र भयो भने पनि हुँदैन। तर यस्तो पनि हुनसक्छ नि त, 4 वर्ष अगाडिको ट्रम्प बाहिरी रहँदा त्यो बाहिरिसकेपछि त धेरै अध्ययनहरू भयो होला नि त, त्यसले गर्दा थोरै आफ्ना बानीहरू सुधारेर अथवा आफ्नो शैलीहरू परिवर्तन गरेर केही परिवर्तनका साथमा आएका पनि त हुन सक्छन् नि।
त्यो सम्भावना छ र त्यो तपाईँको सम्भावना भनेको त्यसले चाहिँ तपाईँको अरू कुराभन्दा पनि उनले युद्धलाई निषेध गरे जस्तो देखिन्छ।
हो।
जस्तो तपाईँको चाहिँ उक्रेन र रुसको बिचको जुन युद्ध चलिरहेछ, अब उक्रेन आइसकेपछि त्यसलाई तपाईँको चाहिँ नि बन्द गर्न सक्ने सम्भावनाहरू छन्। त्यसले तपाईँको चाहिँ स्क्यालेट यो भनेको एकदम नउचालिने खालको वातावरण तपाईँको चाहिँ मध्यपूर्वमा वा पश्चिम एसियामा इजरायल र तपाईँको चाहिँ हमासको बिचको कुरा वा लेबनानको बिचको कुरा पनि तपाईँ कमजोर हुन सक्ने वा त्यसलाई पनि तपाईँको चाहिँ मिलाएर लिएर जान सक्ने खालको एउटा वातावरण बन्न सक्छ कि भन्ने आशा पनि गरिएछ। तर यही कुरा हो, फेरि पनि सिद्धान्त नभएपछि, विचार नभएपछि सनक कहिलेकाहीँ आयो भने उनले कहाँ कता के गर्ने हुन् भन्ने कुराको टुङ्गो छैन।
खासमा लोकतन्त्रमा हुनुपर्ने चाहिँ के हो? जस्तो कि लोकतन्त्रमा पनि अनुदार हैकमवाद शासनहरू त लादिने गरेको हामी देख्दै आएका छौँ, हामी आफैले पनि भोगेका पनि छौँ।
हजुर, यो चाहिँ तपाईँको प्लेटोले एउटा कुरा भन्नुभएको छ आजभन्दा धेरै 100 वर्ष अगाडि, होइन? उहाँले भनेको तपाईँको चाहिँ यो निर्वाचितै भएर आउने पनि जुन पद्धति हुन्छ त्यो पद्धतिमा तपाईँको निर्वाचन पद्धतिको नाममा तानाशाहहरू पनि जन्मिने हुन्छन् भन्ने कुरा हो, होइन? त्यो कुरा हामीले पछिल्लो समयमा हिटलरको जन्मले पनि देखायो, होइन? अरू पनि निर्वाचित मतलब यो चाहिँ नि अफ्रिकन मुलुकहरूमा वा तपाईँको अन्य ठाउँहरूमा पनि तानाशाही मान्छेहरू निर्वाचन मार्फत नै आए र उनीहरूले हैकम बनाए, होइन? कोही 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 तपाईँको चाहिँ आफूलाई अब निर्वाचित भएर आउने त राजा घोषित गरिदिने खालको मान्छेहरू पनि भए। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि चेक
त्यो सत्तामा पुगेपछि स्वार्थ केन्द्रित हुने मानसिकता विकास हुँदै जाने रहेछ कि के रहेछ?
होइन, त्यसलाई तपाईँको यदि चेक एन्ड ब्यालेन्स गर्न सक्ने प्रतिपक्षी भएन भने वा तपाईँको चाहिँ त्यसलाई सुधार गर्न सक्ने आम मान्छेको एउटा प्रवृत्ति भएन भने र आम मान्छे तपाईँको अराजनीतिक भइदियो भने यस्तो खालका सम्भावनाहरू बढेर जान्छ।
तर राजनीति र सत्तामा गइसकेपछि आम मानिसमा पनि परिवर्तन आउने, मतलब जुन आम नागरिक थियो उसले त्यहाँ बस्दा जसरी सोच्छ त्यो सोचै परिवर्तन हुने किसिमको ट्रेन्ड किन आउँछ?
अनि त्यो चाहिँ तपाईँको ग्रिडी भन्छ, लोभले हो। म मात्रै सबभन्दा ठुलो मान्छे हुँ, म मात्रै शक्तिशाली हुँ, मैले मात्रै सबै कुरा जानेको छ भनेर जब मान्छेले सोच्न थाल्छ त्यसपछि तपाईँको चाहिँ हैकमवाद वा भित्रबाट म मात्रै स्ट्रङ मान्छे हुँ र मैले बोलेपछि सब कुरा बोलियो भन्ने खालको कुरा हुन्छ। त्यस्तो खालको कुरा हुने बित्तिकै तपाईँको राजनीतिक पार्टीहरूले फङ्सन गर्न छोड्छन्, सामूहिकता भन्ने कुरा सकिन्छ, सामूहिक निर्णय भन्ने कुरा सकिन्छ, होइन? समाजको आवाज मैले बुलन्द गरेँ भन्ने कुरा सकिन्छ।
एकदमै यहाँले भने जस्तै नेपालमै पनि 2046 को परिवर्तनपछि पनि जुन कहिले प्रजातन्त्र कहिले लोकतन्त्रको नाममा गणतन्त्र भनेर पनि भनिराख्यौँ होइन, तन्त्रहरू फेरिए, तर विकासको स्थिति हेर्ने हो भने, देशको समृद्धिको स्थिति हेर्ने हो भने, आम नागरिकको जीवन स्थिति हेर्ने हो भने सुदृढीकरण छैन।
त्यसको पछाडिको मूल कारण चाहिँ तपाईँको हामीले सतही मात्रामा सतही मानेमा मात्रै कुराहरू गऱ्यौँ, हाम्रो इन्स्टिट्युसनहरूले पनि तपाईँको चाहिँ फिडब्याक दिन सकेनन्। त्यसपछि आएर तपाईँको चाहिँ हामीसँग भएको जुन लोकतान्त्रिक पद्धतिमा आवश्यक पर्ने पार्टीका मान्छेहरूसँग जुन ज्ञान हुनुपर्थ्यो, होइन, साना साना मसिना मसिना कुराहरूदेखि लिएर ठुला कुराहरू परिवर्तन गर्नको लागि जुन खालको ज्ञान चाहिन्थ्यो त्यो ज्ञानको अभाव तपाईँको चाहिँ सर्वथा देखियो। यो 30 वर्ष 35 वर्षको अवधि हेऱ्यो भने हामीले तपाईँको चाहिँ नि हाम्रो नेताहरूमा लगभग तपाईँको चाहिँ पढ्ने पठन पाठनको कुरा, इन्स्टिट्युसन डेभलप गर्ने कुरा वा पार्टीहरूभित्रै पनि बुद्धिजीवीहरूलाई व्यवस्थित गराउने कुरा कहिले पनि रहेन। कुनै पनि एकजना बुद्धिजीवी पनि तपाईँको चाहिँ नि पार्टीमा व्यवस्थित भएर राखेको कुरा देखिँदैन।
तर अपेक्षा त थियो नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भइसकेपछि आर्थिक मन्दी पनि हुँदैन भनिएको थियो। आर्थिक मन्दी चलि नै रहेको छ। युवाहरू दिन प्रतिदिन हामीले विमानस्थलबाट बाहिरी रहेको देख्न सक्छौँ। त्यसमाथि युवा पलायन रोक्नको लागि सरकारले नीतिहरू ल्याएको जस्तो गर्छ, तर त्यो नीतिहरू कार्यान्वयन पूर्ण रूपमा हुँदैन। जो युवा कोभिडकै टाइममा भनौँ हामी होइन, नेपाल फर्केर आए, नेपालमै केही गर्छौँ भनेर लागे पनि ती युवा फेरि फर्किएर विदेश नै पलायन भएका छन्। यसलाई कसरी हेर्ने?
अनि यसलाई तपाईँको चाहिँ यो चाहिँ त्यो सबभन्दा मुख्य कुरा तपाईँको चाहिँ अर्थ राजनीतिमा दुईटा तिनवटा विषयहरू हुन्छन्।
पहिलो कुरा तपाईँले सबभन्दा पहिले आइडिया निर्माण गर्नुपर्ने हुन्छ, विचार निर्माण गर्नुपर्ने हुन्छ। विचार निर्माण गरिसकेपछि हामी यो समाज बनाउँछौँ भन्ने खालको विचार निर्माण गरिसकेपछि त्यसका लागि प्रोग्राम तयार पार्नुपर्ने हुन्छ, कार्यक्रम तयार गर्नुपर्ने हुन्छ।
तर फेरि त्यो कार्यक्रम तयार पारिरहँदा त्यहाँ विज्ञको टोली पनि हुनु पर्यो होइन, त्यो सल्लाह लिने बानी पनि छैन।
हजुर, होइन होइन, त्यो होइन, कार्यक्रम तयार पार्ने भनेकै तपाईँको रिसर्च ओरिएन्टेड हुनु पर्यो, अनुसन्धानमा आधारित हुनु पर्यो। त्यसले तपाईँको हाम्रो इन्स्टिट्युसनहरूको फर्म कसरी भएको छ होइन, हामीसँग संस्थाहरू कसरी विकसित भएका छन्, ती संस्थाहरू नयाँ संस्थाहरूलाई हामीले कसरी विकसित गर्ने, त्यसमा तपाईँको मेन पावर कति चाहिन्छ, यो खालको एउटा योजना चाहिन्छ। अनि यस्तो सबै इन्टिग्रेटेड एप्रोच भन्छौँ हामीले। त्यो इन्टिग्रेटेड एप्रोचमा लग्यो भने, एकीकृत योजना बनाएर गयो भने अनि त्यसले मात्रै तपाईँको अगाडि बढ्ने हो। तर सबभन्दा पहिले त्योभन्दा पनि माथि चाहिँ के हुनु पर्यो भने नेतृत्वमा रहेका मान्छेहरूसँग चाहिँ काम गर्नको लागि मुलुक निर्माण गर्छु भन्ने दृढ अठोट हुनु पर्यो। यो सर्वथा हामीसँग अभाव छ। त्यसले गर्दा हामीसँग क्रोनिजहरू जन्मिए। क्रोनिज भन्नाले आसेपासेहरूलाई जागिर खुवाउने जस्तो भयो। योजना आयोग त्यस्तै भयो, विश्वविद्यालयमा प्रोफेसरहरू त्यस्तै भए, वा तपाईँको अन्य संस्थाहरूमा पनि त्यस्तै भयो। त्यसले गर्दाखेरि क्षमतावानहरू बाहिर र एकदम असक्षम मान्छेहरू चाहिँ नेतृत्वमा पुगे। यो समस्या भयो।
त्यसमा एउटा मानसिकता हाबी भएको भन्न मिल्छ कि मिल्दैन? जस्तो टाढाकोलाई नचिन्ने, त्यो विज्ञ नै होस्, त्यसले त्यसमा अध्ययन नै गरेको छ, अनुसन्धान गरेको छ भने पनि उसलाई विश्वास नगर्ने, आफ्ना नजिकलाई नै त्यो ठाउँमा राख्ने।
हजुर, यो एकदमै हामी कहाँ चाहिँ त्यो यसलाई क्रोनिजम पनि भनिन्छ होइन, आफन्तवादी सोच
फेरि नजिकका आफन्त भएर आसेपासे भयो भने उनीहरूमा गुणस्तर केही पनि चाहिँदैन।
चाहिँदैन। त्यही भएर तपाईँको चाहिँ यो जुन खालको क्रम छ, यो क्रम यदि भत्किएन भने त्यसले ल्याउने त्यो यो पनि त तपाईँको चाहिँ यो मतलब ट्रम्पको सिम्टम नै हो। भनेको हैकमवादी हुने वा तपाईँको चाहिँ प्रजातन्त्रको नाममा वा लोकतन्त्रको नाममा तपाईँको चाहिँ एकाधिकारवादी हैकमवादी मान्छेहरूको माथि चाहिँ तपाईँको रूपान्तरण भएछ भन्ने खालको सोच्नुपर्ने हुन्छ।
उनै नेता उनै नारा यो कहिलेसम्म चलिरहन्छ नेपालमा? जस्तो कि सत्तामा हुनेहरूले अहिले पनि भनिरहेका छन्, जुन दल गए पनि सत्ता गठबन्धन गरेर अगाडि बढेका दलहरूले के भन्छन्, हामीले गरिरहेकै छौँ भनिरहेका हुन्छन्। तर यता नागरिक समाज, बुद्धिजीवी या तपाईँहरू जस्ता अर्थशास्त्रीहरू पनि मिलेर गर्नुपर्ने काम त धेरै होला नि त। यहाँले चिन्ताको विषयहरू झकझक्याउने गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, त्यो छलफल बहसको कुराकानीहरू भइराखेको छ, तर तपाईँको यो चिन्तनको कुरा पनि आफ्नो आफ्नो ढाँचाबाट हामीले सकेको बाहिरबाट कुराकानी गर्ने त अर्गनाइज ढङ्गबाट यसलाई गरेको छैन। तर मलाई के लाग्छ भन्नु छ भने यो अब आवश्यक भइसकेको छ। अर्गनाइज ढङ्गबाट सोच्नुपर्ने, सङ्गठित हुनुपर्ने र अर्गनाइज ढङ्गले तपाईँको कुराकानीहरू राख्नुपर्ने, त्यो योजना बनाउनु पर्ने, योजना बनाएर तपाईँको चाहिँ आम मान्छेमा एउटा खालको विश्वास दिलाउनु पर्ने एउटा यो समय आइसकेको छ सम्भवतः।
यो योजनाको कुरा गरिरहँदा मैले तपाईँलाई यो प्रश्न गरेँ भने पनि गलत हुन्न जस्तो लाग्छ। पहिलो संविधान सभामा त यहाँको पनि त उपस्थिति थियो, त्यहाँनिर योजनाहरू बन्थ्यो कि बन्दैन थियो?
हजुर, थियो।
बन्दै गर्दा त्यो योजनाहरू लागू किन हुँदैन थियो?
अनि त्यसको पनि के भयो भन्नु छ भने अब म तपाईँ पहिलो संविधान सभामा थिएँ, हामीले तपाईँको चाहिँ त्यसलाई व्यापक रूपबाट नै छलफल बहसहरू गऱ्यौँ, तर त्यसका केही कमीहरू थिए। त्यो कमीहरू भनेको तपाईँको चाहिँ पावर चाहिँ कन्सन्ट्रेट हुँदै, मतलब नेताहरूले कन्सन्ट्रेट गराउँदै तपाईँको चाहिँ मतलब पोलिटिकल पार्टीको लिडरसिपमा केन्द्रित गरे भन्नाले तपाईँको एमाले, काङ्ग्रेस र माओवादी यो तिनवटा नेतृत्वमा जो थिए अहिले पनि छन् होइन, उनीहरू नै छन्, शेरबहादुरजी, अब पुष्पकमल दाहाल र तपाईँको चाहिँ खड्गप्रसाद ओली, उहाँहरू तिनजनाको हातमा पावर पुग्यो र पावर कन्सन्ट्रेट भएर गइसकेपछि उहाँहरूले तपाईँको चाहिँ आफ्नो हैकम चलाउन थाल्नुभयो।
हजुर,
अब हामी तपाईँको चाहिँ म त सरकारबाट मनोनित मान्छे थिएँ होइन, हामीले तपाईँको चाहिँ आफूले गर्न सक्ने योगदान मात्रै गर्ने हो।
हो,
हामी पावर कन्सन्ट्रेट भएर तपाईँको जब तिनजना मान्छेमा पुग्यो, संविधान सभाको औचित्य वा महत्त्व वा त्यसले गर्नुपर्ने काम र त्यसलाई तपाईँको व्यवस्थित गर्नुपर्ने कुराहरूमा धेरै कमी भयो। सम्भवतः तपाईँको त्यसको परिणाम अहिले हामी भोग्दैछौँ।
यो भनिरहँदा हामीले पुराना दलका नेताहरूलाई टिप्पणी गरेर आरोप लगाएर पनि चोहो हुन सक्ने ठाउँ पनि देखिँदैन।
हजुर,
पछि आएका दलहरूलाई हेर्ने हो भने उहाँको कार्यशैलीमा पनि ठुलो परिवर्तन जनताले चाहे जस्तो त पाएका छैनन् नि त।
तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। मलाई लाग्छ तपाईँको चाहिँ दुईवटा पक्षहरू चाहिन्छ। अहिले पनि मैले अघि जुन भने जस्तो कि अब तपाईँको चाहिँ विपक्षमा वा आफ्नो कुराकानीहरू राख्ने वा तपाईँको लोकतन्त्रलाई बलियो सुदृढ बनाउने भन्ने खालको कुराकानी गर्ने हो भने अबको तपाईँको कुनै पनि फोर्सले, कुनै पनि इन्डिभिजुअलले तपाईँको चाहिँ एउटा सबभन्दा पहिलो कुरा त प्रोग्राम तयार पार्नु पर्यो। मान्छेमाथि विश्वास दिलाउन सक्ने खालको वातावरण तयार पार्नु पर्यो। जस्तो तपाईँको चाहिँ समग्रमा होइन हाम्रो म्याक्रो इकोनोमीको अवयवहरूको बारेमा तपाईँको राम्रो जानकारी हुनु पर्यो र तिनलाई तपाईँको के के कुराहरू चेन्ज गर्ने, के कुराहरू चेन्ज गर्दाखेरि हामीले तपाईँको हाम्रो उद्योग फस्टाउँछ, हामीले उत्पादन बढी गर्न सक्छौँ, हामीले तपाईँको कृषिलाई व्यवस्थित गर्न सक्छौँ, रोजगारी कसरी उत्पादन गर्न सक्छौँ होइन, तपाईँको चाहिँ मतलब ऊर्जा लगायत हाम्रो चाहिँ पर्यटनको विकास हामी कसरी गर्न सक्छौँ, आम मान्छेलाई रोजगारी कसरी दिन सक्छौँ भन्ने बारेमा तपाईँको चाहिँ चिन्तन हुनु पर्यो।
रोजगारी सृजना गर्न सक्छौँ।
त्यो अनि त्यसलाई तपाईँको चाहिँ सबभन्दा बलियो बनाउनुको लागि शिक्षा र स्वास्थ्य चाहियो। शिक्षा र स्वास्थ्यलाई तपाईँ कसरी एकदम व्यवस्थित बनाउन सक्नुहुन्छ भन्ने प्रोग्राम चाहियो।
विडम्बनाको कुरा यहाँ त त्यही शिक्षामा अब अलिकति समानताको कुरा, रूपान्तरणको कुरा, गुणस्तरीयको कुरा जोडेर विधेयक ल्याइँदैछ, त्यही विधेयक पनि संसदमा अलपत्र छ। चुकिरहेका छौँ हामी हरेक स्टेपमा।
होइन, त्यो पनि बहसको विषय भएको छैन। जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, इन्डियामा तपाईँको चाहिँ नि मतलब यो अघिल्लो पछिल्लो पटक 2012मा एउटा मतलब यो एउटा आयोग बन्यो, शिक्षा आयोग। त्यो शिक्षा आयोगले तपाईँको चाहिँ 12, 13, 14, 15देखि 19सम्म तपाईँको चाहिँ हरेक प्रान्तहरूमा हरेक मान्छेहरूसँग बसेर छलफल कुराकानीहरू गरेर एउटा दस्तावेज बनायो। एक वर्ष तपाईँको त्यो दस्तावेजमाथि पार्लियामेन्टमा छलफल भयो। त्यो दस्तावेज छलफल भइसकेपछि तपाईँको चाहिँ त्यो आम मान्छेको रूपमा, आम मान्छेको बिचमा भन्नाले तपाईँको चाहिँ शिक्षाविदहरूको माझमा गयो। त्यसपछि अहिले भर्खर तपाईँको चाहिँ उनीहरू त्यसलाई लागू गरे, मतलब शिक्षा अब हो समय लाग्छ।
समय लाग्छ भन्नु खोज्नुभयो भने
तर एउटा कुरा के हुनु छ भने हामी एउटा आयोग निर्माण गर्छौँ, त्यो पनि क्रोनिजहरू राखेर
त्यो आयोगमा पदाधिकारी नै नियुक्ति गर्न वर्षौँ लगाउँछौँ।
वर्षौँ लाग्छ, होइन वर्षौँ लाग्ने मात्रै होइन, क्रोनिजहरू ल्याउँछौँ जसलाई तपाईँको त्यसबारेमा ज्ञान छैन, सिप छैन। अनि त्यसपछि आएर तपाईँ यो चाहिँ छलफलको विषय बन्दैन, बाहिर आम मान्छेको बिचमा छलफल बन्दैन। म तपाईँलाई एउटा सानो कुरा भन्नु, म अहिले गाउँ बस्छु, मेरो गाउँमा तपाईँको चाहिँ अबको 10 वर्ष पछाडि प्राथमिक विद्यालय पढाउने मास्टरका लागि पनि हामीले बाहिरबाट मान्छे मगाउनु पर्ने स्थिति छ, हुन्छ, किनभने शिक्षाको स्तरै छैन।
दरबन्दीका लागि
दरबन्दीका लागि मात्रै होइन, पठन पाठनका लागि हामीलाई तपाईँको चाहिने बाहिरबाट मान्छे नल्याइकन त्यहाँ उत्पादन हुन छोड्यो, गाउँ उत्पादनै हुन छोड्यो। अब सहरको मान्छे तपाईँको प्राथमिक विद्यालय पढाउनुको लागि त जाँदैन,
एसई सकेका युवाहरूको लक्ष्य भनेको श्रम गर्नलाई विदेश जानु नै छ नि त। अहिलेसम्म पनि उसको जीवन स्तर उकास्नको लागि ऊ विदेश रोज्छ भने उसलाई हामीले रोक्न पनि त सकेका छैनौँ।
होइन, स्तरीयता होइन, सक्दैनौँ। किन भन्नु, त्यसैले गर्दाखेरि शिक्षा र स्वास्थ्यको कुरा तपाईँको चाहिँ निहित शिक्षामा मात्रै जोडिँदैन, उसको इकोनोमीसँग जोडिन्छ, उसको हाउस होल्ड परिवारसँग जोडिन्छ, खानते पिन्तेसँग जोडिन्छ, उसलाई तपाईँको मानसिक चिन्तनको रूपबाट जोडिन्छ, तपाईँले समाजशास्त्र कसरी पढाउनु भएको छ भन्ने कुरासँग जोडिन्छ। यो त समाजसँग जोडिने विषय हो। त्यस कारणले गर्दाखेरि त्यसलाई एकदमै बृहत रूपमा छलफल गर्न, बहस गर्न जरुरी छ र गम्भीर हुन जरुरी छ।
एकदमै। अब लोकतन्त्र कस्तो भयो भने चाहिँ साँच्चै नै त्यो देशका जनताले त्यसलाई महसुस गर्न पाउँछन्, किनकि हामीले जुनसुकै तन्त्रको नाम दिए पनि आम जनताले अहिलेसम्म लोकतन्त्रको पूर्ण रूपमा अनुभूति गर्न नै पाएका छैनन्।
लोकतन्त्रलाई तपाईँको व्याख्या कसरी हो भने यो हाम्रोमा चाहिँ निर्वाचन जित्ने मात्रै भन्ने कुरा भयो। निर्वाचन जित्यो भने तपाईँको निर्वाचनमा हामी निर्वाचित भएर आइसकेपछि मात्रै हुन्छ। मत मात्रै, मत दिनु र मत लिनु मात्रै तपाईँको प्रजातन्त्र होइन वा लोकतन्त्र होइन। लोकतन्त्र भनेको तपाईँको चाहिँ आम रूपमा त्यो चाहिँ आर्थिक लोकतन्त्रसँग, इकोनोमिक डेमोक्रेसीसँग जोडिएर आउँछ। तपाईँले इकोनोमिक डेमोक्रेसी दिनु भएन भने जस्तो अहिले नै तपाईँको जस्तो महिलाहरूको कुरा वा तपाईँको चाहिँ दलितको कुरा वा तपाईँको जनजातिको कुरा वा पिछडिएका मान्छेहरूको कुरा वा मधेसीको कुरा हामीले जसरी तपाईँको संविधानमा उल्लेख गऱ्यौँ, अहिले तपाईँको चाहिँ उनीहरू इम्पार्सल हुँदै गएका छन्, होइन, त्यो अधिकार कटौती हुँदै गएको छ, अनि उनीहरू तपाईँको निर्वाचित हुन सक्ने क्षणहरू कमजोर हुँदै गएका छन्। किन भन्नुहुन्छ भने उनीहरूसँग आर्थिक हैसियत छैन, अनि डिसिजन चाहिँ कसले लिन्छ भन्दाखेरि ठुलो नेताले लिन्छ। त्यसले गर्दाखेरि हाम्रो लोकतन्त्र कमजोर भएको छ। लोकतन्त्रलाई बलियो बनाउने हो भने तपाईँको चाहिँ लोकतान्त्रिक पद्धतिको कुरा चाहिन्छ। त्यो पद्धति बसाल्ने भनेको सामूहिक छलफल, सामूहिक कुराहरूबाट हुने हो, होइन। तल ग्रासरुटदेखि माथिसम्म कमिटी वाइज पद्धतिमा पनि छलफल गरेर लिएर जानुपर्ने कुरा हो। तर अहिले के भएको छ भन्दाखेरि हरेक पार्टीको एउटा नेता छ, त्यो नेता सर्वेसर्वा छ, उसले सबभन्दा बढ्ता सोध्छ,
उसले परिवर्तनलाई समर्थन नै गर्न जान्दैन।
होइन, उसले तपाईँको चाहिँ म भन्दा बाहेक अरू म भनेर जुन सोध्दछ त्यसले तपाईँको प्रजातन्त्रलाई बलियो बनाउँदैन।
अब अलिकति हामी अर्थतन्त्रको कुरा गरौँ न। ट्रम्पको उदयपछि अब विश्व अर्थतन्त्रमा ब्याजदर बढ्ने र विश्वकै आर्थिक वृद्धि नै प्रभावित हुन्छ भनेर पनि आंकलन गरिएको छ।
हजुर,
नेपाललाई प्रत्यक्ष रूपमा ट्रम्पको यो उदय, दोस्रो पटकको उदयले कस्तो असर पार्न सक्छ, सम्भावना के के देखिन्छ?
सम्भावना सबभन्दा बलियो पहिलो कुरा त के हो भन्नुहुन्छ भने अब उहाँहरू मतलब यो चाहिँ अहिले उहाँको लोकतन्त्र वा उहाँले प्रजातन्त्र भने पनि इलन मस्कहरू जस्तै धनाढ्य मान्छेहरूको लागि गर्ने भन्ने कुरा हो होइन। उहाँले भन्नु भएको छ ट्याक्स कटौती गर्ने भनेर। ट्याक्स कटौती गर्ने भनेपछि तपाईँको चाहिँ नि थोरै मान्छेहरूको हातमा पावर कन्सन्ट्रेट हुँदै जान्छ, शक्ति सम्पन्नता तपाईँको थोरै मान्छेहरूको हातमा हुन्छ। अहिले तपाईँको चाहिँ जस्तो 10 जना मान्छेको हातमा विश्वको आधा जनसङ्ख्याभन्दा बढ्ता उनीहरूले आर्जन गर्ने सम्पत्ति तपाईँको चाहिँ 8-10 जनाको हातमा भइसकेको छ होइन।
हो,
त्यस्तो खालको कुरा बढ्यो भने लोकतन्त्र त बलियो हुन सक्ने स्थिति रहँदैन
तर मध्यम वर्गका लागि भनेर एकदमै रणनीतिक विचार शैलीका साथमा अगाडि आएको कमला ह्यारिसलाई त अमेरिकाले चुन्न सकेन नि त।
होइन। उहाँले पनि तपाईँको चाहिँ नि मतलब त्यो इकोनोमिक डेमोक्रेसीको बारेमा उहाँको सोच पनि मतलब कमजोर थियो। जस्तो अहिले तपाईँको उहाँ हार्नुको मूल कारण भनेर सोध्नुहुन्छ मलाई भने उहाँ महिला भएकोले हारे होइन, उहाँको विचारले, उहाँको विचार चाहिँ तपाईँको धनाढ्यहरूलाई पोस्ने नै थियो। व्हाइट वर्कर्सम्यानहरू भनेको तपाईँको चाहिँ गोरा मान्छेहरू जो मजदुरी गर्छन्, गोरा मान्छेहरूको मजदुरी गर्ने मान्छेहरूले नै उहाँलाई भोट दिएनन् होइन। हिस्प्यानिक र तपाईँको चाहिँ अरूहरूले जति दिए त्यो पनि तपाईँको चाहिँ मतलब आफ्नो पक्षमा यो चाहिँ हुन्छ भन्ने खालको कुरा नदेखेपछि गरे हो। त्यसकारण अहिले पनि मलाई लाग्छ तपाईँको चाहिँ नि डेमोक्रेट्सहरूले तपाईँको लुज गरे। र अहिले अरू अरू देशहरूमा पनि जस्तो तपाईँको चाहिँ नि हामी कहीँ पनि अहिले तपाईँको चाहिँ लिबरल डेमोक्रेट्सहरू जो पावरमा छौँ भनेर भन्छन्, आफूलाई लिबरल भन्छन्, उनीहरूले आफूलाई व्यवस्थित नगर्ने हो भने कन्जर्भेटिभहरूको हातमा, दक्षिणपन्थीहरूको हातमा सत्ता जान सक्छ।
अब पहिला पनि ट्रम्पको पहिलो कार्यकालमा चीन अमेरिका बीच व्यापार युद्ध जस्तै चलेको छनक हामीले पाएका थियौँ। हुन त अमेरिका चीन, अमेरिका भारत सम्बन्धको प्रभाव नेपालले पूर्ण रूपमा त बिहोर्नु पर्दैन, तर आकल झुकल त्यसको केही न केही बाछिटाले हामीलाई छुन्छ पनि। कस्तो हुन सक्छ अबको सम्भावना आर्थिक रूपमा?
मलाई के लाग्छ भन्नुहुन्छ नि अलिकति टफ नै जान्छ जस्तो लाग्छ। यो टफ भनेको तपाईँको चाहिँ नि मतलब चिनको प्रोटेक्सनिजम वा अमेरिकनहरूले पहिले तपाईँको चाहिँ नि चिनियाहरूले प्रोटेक्ट गरे आफ्नो इन्डस्ट्रीलाई भन्ने खालको कुरा उनीहरूको थियो होइन। तर उनीहरूले के भन्दै गयो भने हाम्रो स्टेट क्यापिटलिजम हो, निर्णय त तपाईँको चाहिँ स्टेटले गर्छ र तिम्रो सिस्टमभित्र जस्तो इन्डिभिजुअलिजमको कुरा होइन भनेर उनीहरूले तपाईँको चाहिँ गरे होइन। त्यसले तपाईँको टसल बढाउँदै लग्यो। अहिले पनि तपाईँको चाहिँ जस्तो यो भर्खरैको डेटाहरू हेऱ्यो भने त्यो डेटाहरूमा तपाईँको चाहिँ उनीहरूले अब धेरै ठुलो चिनियाहरूले प्रगति गरेका छन् र चिनियाहरूले तपाईँको चाहिँ वर्ल्ड वाइड व्यापारमा जसरी प्रवेश गरे, ल्याटिन अमेरिका, अफ्रिका, त्यसपछि एसियाली मुलुकहरूमा जुन पेनिट्रेसन छ त्यो आधारमा हेर्ने हो भने अमेरिका कमजोर हुँदै गएको छ। त्यस कारणले गर्दाखेरि अमेरिकालाई ठुलो बनाउने हो भने त व्यापार पेनिट्रेसन गर्न पर्यो। त्यसो हुँदाखेरि टसल हुन सक्ने सम्भावनाहरू बढेर गएका छन् होइन। इन्डो पेसिफिकमा तपाईँको चाहिँ एउटा ठुलो द्वन्द्व हुन सक्ने सम्भावना पनि बढ्छ। त्यसो हुँदाखेरि तपाईँको चाहिँ यदि मिडल इस्ट र यो चाहिँ उक्रेनको युद्ध चाहिँ रह्यो भने पनि साउथ इस्ट एसियामा चाहिँ तपाईँको धेरै ठुलो लडाइँ हुन सक्ने सम्भावना पनि देखिन्छ।
अन्त्यमा हामीले अलिकति आन्तरिक अर्थतन्त्रलाई छुनै पर्छ होला। अहिलेको वास्तविक नेपालको अर्थतन्त्रको अवस्था के पाउनुहुन्छ?
एकदम गए गुज्रेको भएको छ। हामी साँच्चैको रेसिसनमा छौँ।
उकासमा के गर्नुपर्छ?
हामीले तपाईँको चाहिँ सोच्नु पर्यो, गम्भीरतापूर्वक सोच्नु पर्यो। यो पहिलो कुरा त के हो भन्दाखेरि हामीसँग गल्ती के भयो, हामीले कमजोरी कहाँनिर गऱ्यौँ, हामी कहाँबाट चुक्यौँ भन्ने कुरा नै पहिले खोजेर जानु पर्यो, फर्किनु पर्यो त्यो ठाउँमा होइन। हामी तपाईँको चाहिँ अहिले जुन अवस्थामा आइपुगेका छौँ 1990 भन्दा यता 1990 को अवस्थाभन्दा हामी धेरै गए गुज्रेको भएको छौँ होइन। सडक सञ्जाल पुगेको छ, बिजुली पुगेको छ, मान्छेहरूले तपाईँको चाहिँ स्कुलहरू पुगेका छन्, बढाएका छन् भन्ने खालको कुरा एउटा तर्क हो। तर रियल इन्कममा हाम्रो तपाईँको चाहिँ वैदेशिक व्यापारमा त्यो ट्रेड ब्यालेन्सको हिसाब किताबले र रियल आय आर्जन गर्ने खालको हिसाब किताबले हामी कमजोर छौँ।
हजुर,
त्यस हिसाबले हामी तपाईँ पहिले फर्किनु पर्यो। र अर्को कुरा चाहिँ नीतिगत रूपबाट हामीले जे नीति लिइराखेका छौँ त्यो नीति ठिक छ कि छैन अहिलेको विश्व सन्दर्भमा। अरूले सबै ठाउँमा प्रोटेक्सनिजमको कुरा गरिरहेछन्। अहिले इन्डस्ट्रियल पोलिसी औद्योगिक नीतिहरू चाहिँ निर्माण गरिरहेका छन्। जस्तो अमेरिकाले 2021मा ल्यायो, यो 24सम्ममा तपाईँको चाहिँ युरोपका झन्डै 14वटा देशहरूले मतलब इन्डस्ट्रियल पोलिसी ल्याए।
हजुर,
के अरे चाइनिजहरूसँग त तपाईँको अलरेडी छँदै थियो होइन, 15 10 25 यो 10 वर्ष चलिरहेछ र अहिले 49सम्मको उनीहरूले नीति ल्याए, अगाडि सारेका छन् इन्डस्ट्रियल पोलिसी। अब हामीसँग तपाईँको जुन खालको हामी नीति लिइरहेछौँ त्यो चाहिँ निरन्तरता छ, उहिलेको निरन्तरता होइन गर्न बाँकी छ, सोच्नु पर्यो।
नीतिमा परिवर्तनको लागि धेरै कार्यक्रमहरू गर्न बाँकी छ। हस् हजुर, यो कुराकानी अनि यो समयको लागि यहाँलाई धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो अर्थ राजनैतिक विश्लेषक हरि रोका। हामीले शक्तिशाली राष्ट्र अमेरिकामा ट्रम्पको उदयपछि शिथिल विश्व अर्थतन्त्रमा कस्तो प्रभाव पर्न सक्छ लगायतका विषयमा चर्चा गरिरहेका थियौँ।